आखिर चलचित्र ए मेरो हजुर 3 ब्लकबस्टर भएपछि शिवपुरी जंगलमा किन भेटिए नायक अनमोल केसी? आजको हिट नेपालमा हुनेछ विशेष कुराकानी। साथमा निर्देशक झरना थापा ए मेरो हजुर 4 वा भागवत गीता मध्ये कुन बनाउने दोधारमा छिन्? तपाई कुन सल्लाह दिनुहुन्छ? अनमोल र सुहानालाई लिएर भागवत गीता बनाउन ठिक छ या नयाँ नायक नायिका लिएर ए मेरो हजुर 4 बनाउन ठिक छ? आजको हिट नेपालमा हामी यी दुई विषयमा कुराकानी गर्नेछौँ। नमस्कार दर्शकबिन, तपाईलाई हिट नेपालमा धेरै धेरै स्वागत छ। आदरणीय दर्शकबिन, सबैभन्दा पहिला तपाईलाई हामी नायक अनमोल केसीको विश्रामको बारेमा कुराकानी गर्दैछौँ। तपाईँलाई जानकारी गराउँ, चलचित्र ए मेरो हजुर 3 ब्लकबस्टर भएपछि नायक अनमोल केसी यति बेला विश्रामको मुडमा रहेका छन्। नायक अनमोल केसीले नयाँ सिनेमा कुनै पनि साइन गरेका छैनन्। उनले घरकै सिनेमामा काम गर्ने भन्ने चर्चा पनि चलिरहेको छ। त्यस्तै गरी चलचित्र जात्रै जात्राका निर्देशक प्रदीप भट्टराईसँगको काम गर्ने कुरा पनि अगाडि बढिरहेको छ भने अन्य केही प्रोजेक्टमा पनि कुरा त अगाडि बढेको छ। तर नायक अनमोल केसी अहिले कुनै पनि फिल्ममा काम गर्ने मुडमा भने देखिएका छैनन्। उनले काम गर्ने मुडमा नदेखिनुको मुख्य कारण रहेको छ उनी उत्कृष्ट स्क्रिप्टको खोजीमा रहेका छन्, जसले उनी केही समयपछि दर्शकमाझ आउँदा उनी राम्रोसँग आउन् र दर्शकले पनि तारिफ गर्ने काम गरेछन् अनमोलले भनेर प्रशंसा गरून् भनेर अनमोल केसी अहिले त्यो मनस्थितिमा छन्। त्यस कारणले गर्दा अनमोल केसीले अहिले कुनै पनि सिनेमामा काम गर्ने सम्भावना छैन। तर नायक अनमोल केसीको लागि घरकै फिल्मको तयारी पनि भइरहेको छ भने बाहिरी ब्यानरबाट पनि अफरहरू प्रशस्त मात्रामा गइरहेका छन्। दर्शकबिन, यो बीचमा नायक अनमोल केसी के गर्दैछन् तपाईँलाई हामी यसको बारेमा एक्सक्लुसिभ जानकारी गराउँदैछौँ। नायक अनमोल केसी जो यति बेला आराम गरिरहेका छन् र त्यो मात्र होइन, उनी नेपालका गाउँठाउँहरू पनि घुमिरहेका छन्। अनमोल केसीले हामीलाई दिएको जानकारी अनुसार उनी यति बेला गाउँठाउँ मात्र घुमिरहेका छन् र केही दिन अगाडि मात्र नायक अनमोल केसी शिवपुरी जंगलमा पुगेर आएका थिए। शिवपुरी जंगल निकै शान्त र ट्रेकिङको लागि पनि उत्तम मानिन्छ र त्यो ठाउँमा नायक अनमोल केसी पुगेर आएका थिए र शिवपुरी जंगलको जुन खालको हरियाली, त्यस्तै गरी जुन खालको एउटा आनन्द मोह छ, त्यो मोहमा उनी यति बेला रमाइरहेका छन्। दर्शकबिन, तपाईँलाई जानकारी गराउँ। आदरणीय दर्शकबिन, नायक अनमोल केसी जो यति बेला सिनेमा छनौट गर्न सकिरहेका छैनन्, उनी कस्तो सिनेमा लिएर आउँदा दर्शकले मन पराउँछन्, कस्तो सिनेमा लिएर आउँदा दर्शकमा जुन खालको एउटा एक्सपेक्टेसन बढेको छ ए मेरो हजुर 3बाट, त्यो एक्सपेक्टेसन पुरा हुन्छ भन्ने एउटा सङ्कटमा पनि छन्। र अनमोल केसी यति बेला विशेष गरी शान्त मन लिएर विभिन्न मठ मन्दिर त्यस्तै गरी धर्मकर्ममा पनि लागिरहेका छन्। र त्यस्तै गरी अनमोल केसी जो यति बेला काठमाडौँभन्दा बाहिरका विभिन्न ठाउँ गाउँ घुमिरहेका छन् र आफूलाई विश्राम लिइरहेका छन्। हुन त यति बेला नायकहरू विश्राम लिने क्रममा रहेका छन्, किनकि दर्शकको एक्सपेक्टेसन बढेपछि र दर्शकले अझै राम्रो सिनेमाको अपेक्षा गरेपछि नायकहरूले विशेष गरी सोच्नुपर्ने बेला पनि आएको छ। र नायक अनमोल केसी यति बेला गाउँठाउँ घुमेर ठन्डा दिमाग लगाइरहेका छन् र त्योभन्दा बाहेक उनले केही पनि नगरिरहेको जानकारी दिएका छन् हिट नेपाललाई। र अनमोल केसी एउटा राम्रो स्क्रिप्टको खोजीमा छन्, जसले दर्शकमा अनमोल केसीले केही समयपछि आउँदा फेरि एउटा गजबको फिल्म लिएर आए भन्ने अपेक्षा होस् भन्ने रहेको छ। र उनी भर्खर मात्र शिवपुरी जंगल पुगेर आएका छन् हामीलाई जानकारी पाए अनुसार। आदरणीय दर्शकबिन, यो बीचमा नायिका झरना थापा र नायिका सुहाना थापा युरोपको टुरमा उड्दै गर्दा नायिका झरना थापा यति बेला दोधारमा देखेकी छन्। उनी चलचित्र ए मेरो हजुर 4 बनाउने या चलचित्र भागवत गीता बनाउने भन्ने दोधारमा रहेकी छन्। उनी अनमोल केसी र सुहाना थापालाई लिएर भागवत गीता बनाउन चाहन्छन्, तर वितरकहरूले ए मेरो हजुर 4 बनाउन पनि उनलाई दबाब दिइरहेका छन्, किनकि ए मेरो हजुर 4 एउटा ब्रान्डेड फिल्म हो र यो सिनेमा चल्छ भन्ने कुरामा वितरकहरू पनि ढुक्क भएको हुनुपर्छ। तर त्यो बीचमा अनमोल केसी र सुहाना थापालाई लिएर नायिका झरना थापा भने चलचित्र भागवत गीता नै बनाउने सोचमा छिन्, किनकि भागवत गीतामा उनले वर्कआउट गरेको लामो समय भइसकेको छ र भागवत गीता नायिका सुहाना थापालाई पनि निकै मन परेको चलचित्र हो। त्यस कारणले गर्दा पनि नायिका झरना थापा र नायिका सुहाना थापा दुवैको मन भने भागवत गीतामा गएर जोडिएको छ। भागवत गीता पनि लभ स्टोरी चलचित्र हो, जसमा भागवत केटा र गीता केटीको नाम हुन्छ भने ए मेरो हजुर 4 पनि लभ स्टोरी सिनेमा हुनेछ। दुवै लभ स्टोरी सिनेमा हुनेछन्, तर भागवत गीतामा झरना थापाको मन धेरै गएको छ। तपाईँले आज एउटा भोटिङ गर्नुपर्नेछ, तपाईँको आफ्नो मत व्यक्त गर्नुपर्नेछ यहाँ कि तपाईँ अनमोल केसी र सुहाना थापालाई चलचित्र भागवत गीतामा पहिला हेर्न चाहनुहुन्छ या कुनै नयाँ नायक नायिकालाई चलचित्र ए मेरो हजुर 4मा पहिला हेर्न चाहनुहुन्छ। कृपया तपाईँले आफ्नो मत स्पष्ट रूपमा राख्नुहोला, जसले गर्दा सिनेमा बनाउने तयारीमा रहेकी झरना थापा र सुनिल कुमार थापालाई पनि सहज पर्नेछ कि उनीहरूले सिनेमा कुन बनाउनेछन् र कुन बनाउँदा ठिक होला भनेर दर्शकको मत पनि हामीले यहाँ बुझ्ने कोसिस गरेका छौँ। तपाईँलाई के लाग्छ? तपाईँले अनमोल र सुहानालाई लिएर भागवत गीता बनाउन आवश्यक छ झरना थापाले भन्ने चाहनुहुन्छ भने कृपया तपाईँले त्यो कमेन्ट गर्नुहोला, वा तपाईँले ए मेरो हजुर 4 कुनै नयाँ नायक नायिकालाई लिएर बनाउन आवश्यक छ र उनीहरूलाई पनि सेलिब्रिटी बनाउन आवश्यक छ भन्ने चाहनुहुन्छ भने कृपया तपाईँले त्यसमा पनि कमेन्ट गर्नुहोला। हामी तपाईँले दिनुभएको मतको आधारमा पनि निर्माण पक्षलाई भन्न सक्छौँ कि भागवत गीता र ए मेरो हजुर 4 मध्ये पहिला कुन बन्न आवश्यक छ भनेर हामी एक प्रकारले भन्दा यो भोटिङले पनि धेरै अर्थ राख्छ भन्ने हामीले बुझेका छौँ दर्शकबिन। र नायिका सुहाना थापा जो जो यति बेला युरोपमा पुगेकी छन् र युरोपबाट उनी अमेरिका पुग्ने छिन् र उनको नेपाल आउने टुङ्गो भने छैन, किनकि उनी अमेरिकामा पुगेर आफ्नो अध्ययनलाई नै अगाडि बढाउने छिन् र उनी अहिले तत्काल बाहिरी ब्यानरको फिल्ममा काम गर्ने मनस्थितिमा नरहेको भन्ने देखिएको छ। र झरना थापा र सुना थापा युरोप उडेका छन् र युरोप, हङकङ, लन्डनपछि उनीहरू पुग्नेछन् अमेरिका। दर्शकवृन्द, हामी तपाईँलाई जानकारी गरायौँ र युरोप टुरको लागि जाँदै गर्दा नायिका सुहाना थापाको हामीले त्रिभुवन विमानस्थलमा विशेष फोटोहरू पनि क्लिक गरेका छौँ। तपाईँलाई हामी सुहानाका ती तस्बिरहरू यहाँ प्रस्तुत गर्दै आजको हिट नेपालको रिपोर्टबाट बिदा माग्छौँ। तपाईँलाई हिट नेपालको रिपोर्ट मन परिरहेको छ, हिट नेपालको एक्सक्लुसिभ जानकारीहरू मन परिरहेको छ भने कृपया तपाईँले हिट नेपालको च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। जे कुराहरू हिट छन् हिट नेपालमा, त्यही कुराहरू मात्रै हिट छन्।